नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 21 गते सोमबार, भदौ कृष्ण पक्षको चतुर्दशी उपरान्त औंसी तिथि सन् 2021 सेप्टेम्बर 6 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पर्सिदेखि सुरु हुने संसदको बिजनेस के हुन्छ र बैठक कसरी अघि बढ्छ भन्ने अन्यल कायमै। प्रमुख प्रतिपक्षी दल एमालेलाई विश्वासमा लिन चुनौती।
खुलेका धेरै विद्यालयमा स्वास्थ्य मापदण्ड पालना कम हुने गरेको एक अध्ययनको निष्कर्ष। साना कक्षाका बालबालिकाले मास्क साटासाट गर्ने र एउटै बोतलमा पानी पिउने गरेको भेटियो।
पूर्व पश्चिम राजमार्गमा विस्तार सुरु भएका साँगुरा सड़कको प्रगति शून्य। 4 लेनमा सड़क विस्तारका लागि अध्ययन र डिजाइनको काम भने तीव्र।
पश्चिम अफ्रिकी देश गिनीमा सेनाद्वारा सत्ता कब्जा, राष्ट्रपति कोन्डे नेतृत्वको सरकार भङ्ग।
र पारा ओलम्पिकमा पलेसाको कीर्तिमान। विश्वकप छनौट अन्तर्गत अर्जेन्टिना र ब्राजिल बीचको खेल नाटकीय ढंगले रद्द।
कायाकैरनमा अब खबरको सिलसिला। सरकार र सभामुखसँग प्रमुख प्रतिपक्षी दल एमाले चिडिएकै बेला पर्सि बुधबार संघीय संसद अधिवेशन सुरु हुँदैछ। तर संसदको बिजनेस के हुन्छ, बैठक कसरी अघि बढ्छ भन्नेमा अन्यल कायमै छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको वातावरण सहज बनाउन छलफललाई तीव्रता दिनुभएको छ। एमाले संसदमा सरकारले ल्याउने बिजनेसका आधारमा समर्थन वा विरोध गर्ने जनाएको छ। सरकारले दल विभाजन सहज हुने गरी अध्यादेश ल्याएकोमा एमाले असन्तुष्ट छ। यस्तै आफ्ना 14 सांसदलाई कारबाही गरिएको सिफारिसलाई कार्यान्वयन नगरेपछि सभामुख अग्निप्रसाद सापकोटासँग पनि एमाले चिडिएको छ। सरकारलाई बजेट सहितका 15 अध्यादेश पारित र एमसीसी सम्झौतालाई अनुमोदन गर्न एमालेको साथ चाहिएको छ। पारित वा अनुमोदनको लागि बहुमत भए पनि एमाले बैठक चल्न नदिने डर सत्तारूढ दलहरूमा देखिएको छ। सार्वजनिक चासोको समेत विषय बनेको एमसीसी सम्झौताका बारेमा भने सत्तापक्षीय दलहरूबीच नै सहमति जुटिसकेको छैन। संसद बैठक सुरु भएको 7 दिनभित्र 15वटा अध्यादेश पारित गर्नुपर्ने बाध्यता सरकारलाई छ। यसका लागि नियम निलम्बन गरेर प्रक्रिया छोट्याउनु पर्ने हुन्छ। त्यसमा एमालेलाई मनाउने चुनौती अहिले देखिएको छ।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाँले भदौ 17 गते गरेको एउटा अन्तरिम आदेशले अहिले न्यायिक वृत्त तरंगित भएको छ। फुयाँले संवैधानिक इजलासमा रहेको संवैधानिक निकायमा गरिएका नियुक्ति बदर हुनुपर्ने निवेदनमाथिको सुनवाई रोक्न आदेश दिनुभएको थियो। न्यायाधीश फुयाँलको आदेशले उठाएको प्रश्न एकल इजलासले संवैधानिक इजलासलाई आदेश दिन सक्छ कि सक्दैन भन्ने पनि हो। संविधानविद विपिन अधिकारीले मुद्दाको विषयवस्तु प्रधान न्यायाधीशकै उपस्थितिमा संवैधानिक इजलासले व्यवस्थापन गर्नुपर्ने प्रकृतिको भएको बताउनुहुन्छ। त्यसबाहेक यो आदेशमा आलोचना गर्नुपर्ने अन्य कुनै कारण छैन। मुद्दाको सुनवाई एकल इजलासबाट गर्ने हाम्रो न्यायिक परम्परा रहिआएको छ। त्यसैले एकल इजलासबाट भएको आदेशमा अरू समस्या छैनन्, उहाँले भन्नुभएको छ। विवादित संवैधानिक नियुक्ति बदर गर्न माग गर्दै निवेदन दिएका अधिवक्ता ओमप्रकाश अर्यालले आदेशले न्यायमा अवरोध गरेको तर्क गर्नुभएको छ।
कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको वडा अधिवेशनको मुहुर्त पारेर अस्ति शुक्रबार बिहानै देश विदेशमा रहेका सदस्य र शुभचिन्तकलाई भिडियो सन्देश मार्फत सम्बोधन गर्नुभयो। तर प्रधानमन्त्री भएको 57 दिनसम्म उहाँले कोरोना महामारी लगायतका समस्याबाट गुज्रिरहेका नागरिकलाई भरोसा दिलाउने सम्बोधन गर्ने साइत निकाल्न सक्नु भएको छैन। असार 29मा प्रधानमन्त्री भएका देउवाले भदौ चौथो हप्तासम्म पनि 5 मन्त्रीका भरमा देश चलाइरहनु भएको छ। तर यसमा उहाँले खासै दबाव महसुस गर्नु भएको छैन। मङ्सिर 9 देखि 13 सम्म काठमाडौँमा हुने महाधिवेशनको प्रक्रिया भदौ 18मै सुरु गरेर पार्टी सभापतिका रूपमा देउवाले अनौठो नजिर पनि बनाउनु भएको छ। फेरि पनि सभापति बन्ने घोषणा गरिसकेका उहाँको ध्यान अबको 3 महिना सिंहदरबारको शासन प्रशासनमा भन्दा सानेपाबाट सञ्चालन हुने पार्टी गतिविधि र नेतृत्व चयनमा छ भनेर आजको कान्तिपुरले खबर छापेको छ। आफ्ना नागरिक महाकालीमा खसाइएको 5 हप्तासम्म भारतसँग सोधपुछको औपचारिकता पूरा गर्न समेत उहाँ हच्काउनु भएको छ। त्यस्तै बिना अनुमति नेपाली बस्ती र ब्यारेकमाथि निरन्तर हेलिकप्टर उडाइएको भनेर दार्चुला प्रशासन, सैनिक मुख्यालय र गृह मन्त्रालयले आपत्ति जनाउँदा परराष्ट्र मन्त्री समेत रहेका देउबाको मौन व्रत तोडिएको छैन। यसैबीच मित्र राष्ट्रसँगको सम्बन्धमा आँच आउने गतिविधि बढेको भन्दै गृह मन्त्रालयले कारबाहीको चेतावनी दिएको छ। 3 दिनमै 2 विज्ञप्ति निकालेर सरकारले प्रदर्शनका नाममा उच्छृङ्खल गतिविधि नगर्न सचेत गराएको हो।
पार्टी संरचनालाई 2075 साल जेठ 2 को अवस्थामा फर्काउने गरी एमालेमा भएको 10 बुँदे सहमति कार्यान्वयनमा आशंका उत्पन्न भएको छ। अध्यक्ष केपी शर्मा ओली र निकट नेताहरूले 10 बुँदे कार्यान्वयनमा इमान्दारिता नदेखाएको गुनासो अर्को पक्षका नेताहरूले गरेका छन्। संस्थापन पक्षले 10 बुँदे कार्यान्वयनमा आलटाल गरेको भन्दै घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली लगायत 10 जनाले भर्चुअल छलफल समेत गरेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार पछिल्ला केही घटनाक्रम र कार्यक्रमले 10 बुँदे कार्यान्वयनलाई शंकाको घेरामा पारेको बैठकले निष्कर्ष निकालेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशसभामा सबैभन्दा ठूलो दल रहेको एमाले विभाजनपछि नवगठित एकीकृत समाजवादी भन्दा सानो भएको छ। प्रदेशसभाका 25 सदस्य मध्ये 13 जनाले एकीकृत समाजवादी रोजेपछि एमाले 12 सभामुखसहित संसदमा खुम्चिएको छ। 5 दिनअघि 10 जनाले एकीकृत समाजवादीमा शनाखत गरेकोमा आइतबार त्यो दलमा 3 जना थपिएका छन्।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पर्सिदेखि सुरु हुने संसदको बिजनेस के हुन्छ र बैठक कसरी अघि बढ्छ भन्ने अन्यल कायमै, एकल इजलासले संवैधानिक इजलास रोकेपछि न्यायिक वृत्त तरङ्गित, सुदूरपश्चिममा एमाले छान्ने धेरै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। शिक्षण संस्थाहरू खुल्ने क्रमसँगै धेरैजसोमा पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना नहुने एक अध्ययनले देखाएको छ। चैत अन्तिममा स्वास्थ्य मन्त्रालयले गरेको अनुगमनमा साना कक्षाका बालबालिकाले मास्क साटासाट गर्ने र एउटै बोतलमा पानी पिउने गरेको भेटिएको थियो। वैशाख यता पुनः लकडाउन भएका विद्यालय भदौ पहिलो हप्तादेखि खुल्न थालेका छन्। असार अन्त्यमा बालबालिका सम्बन्धी राष्ट्रसंघीय निकाय युनिसेफले गरेको अध्ययनमा दोस्रो लकडाउन अघि, लकडाउन अवधिमा र त्यसपछि पनि विद्यालयमा स्वास्थ्य मापदण्ड पालना नभएको र नहुने देखिएको हो। विज्ञहरूले पनि धेरै विद्यार्थी पढ्ने विद्यालयमा दूरी कायम गर्न असम्भव हुने हुँदा आलो पालो वा सिफ्टमा पठन पाठन गराउनु पर्नेमा जोड़ दिँदै आएका छन्। शिक्षा मन्त्रालयले जारी गरेको विद्यालय पुनः सञ्चालन कार्यढाँचा 2077मा अनिवार्य मास्कको व्यवस्था गर्नुपर्ने, विद्यार्थीको ज्वरो नियमित मापन गर्नुपर्ने, हात धुने साबुन वा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, विद्यार्थीबीच भौतिक दूरी कायम गर्नुपर्ने, धेरै विद्यार्थी भए सिफ्टमा पठन पाठन गर्नुपर्ने लगायतका व्यवस्था उल्लेख गरेको छ। गएको वर्ष माघमा खुलेका विद्यालय कोविडको दोस्रो लहरसँगै वैशाखमा पुनः बन्द भएका थिए, तर पछिल्लो समय खुल्न थालेका धेरैजसो विद्यालयले कार्यढाँचा अनुसारका स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएको छ। युनिसेफले 7वटै प्रदेशका सामुदायिक र निजी विद्यालयका झण्डै 6,500 अभिभावकमा अध्ययन गरेको हो। यसैबीच कोभिड-19 महामारीमा पहिलो छालमा भन्दा दोस्रो छाल शुरू भएको 6 महिनामा धेरै बालबालिका संक्रमित भएका पाइएको छ। पहिलो छाल 8 वैशाख 2077 देखि 8 चैत 2077 सम्म 21,523 बालबालिका संक्रमित भएका थिए। दोस्रो छाल शुरू भएको 20 चैत 2077 देखि गएको बिहिबारसम्ममा संक्रमित हुनेको संख्या झण्डै दोब्बर छ। डाक्टरका अनुसार नेपालमा कोरोना भाइरसको प्रकोप बढ्दै जाँदा संक्रमित हुने बालबालिकाको संख्या पनि बढेको हो।
सरकारले कोरोना जोखिम नभएको ठाउँमा पालिकाले जिल्लासँग समन्वय गरेर विद्यालय खोल्न सकिने जनाएको छ। केही ठाउँमा विद्यालय खुल्न थालेका छन्, केही ठाउँमा खोल्ने तयारी भइरहेको छ। विद्यालय खोल्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर हामीले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई सोधेका छौँ।
त्यो जोखिम क्षेत्र चाहिँ लकडाउनको प्रकृति परिवर्तन भएको छ कि छैन भन्ने कुरा पनि हेरिराख्नु पर्यो। अनि त्यस पछाडि पछिल्लो पटक स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट जारी भएका जनस्वास्थ्य र सुरक्षाका मापदण्ड के छन् त्यो हेर्नु पर्यो। प्रदेश सरकारले स्थानीय तह आफैले पनि थप केही मापदण्डहरू बनाएको छ भने त्यसलाई पनि पालना गर्नु पर्यो। अनि त्यस पछाडि विद्यालय सञ्चालन गर्नु पूर्व गर्नुपर्ने तयारीका कामहरू गर्नु पर्यो। विद्यालय सञ्चालनको क्रममा निरन्तर फलोअपको कामहरू गर्नु पर्यो र विद्यालयमा जटिलता बढेमा कसरी चाहिँ त्यसलाई फेरि बन्द गर्ने, सेटल गर्ने, सङ्क्रमणको अवस्था लक्षण देखिएमा के गर्ने भन्ने कुराहरूमा ध्यान दिएर निरन्तर फलोअप गर्नु पर्यो। त्यो फलोअपमा विद्यार्थीहरू केन्द्रबिन्दुमा हुन्छ। त्यसको पहिलो घेरामा उहाँहरूको कक्षा शिक्षक हुनुहुन्छ, कक्षा शिक्षकलाई खास जिम्मेवारी हुन्छ। त्योभन्दा बाहिर गएर प्रधान अध्यापकले त्यसको समग्र नेतृत्व गर्नुहुन्छ। प्रधान अध्यापकलाई दैनिक परामर्श दिन त्यो कामहरूमा व्यवस्थापन समिति क्रियाशील हुन्छ, शिक्षक अभिभावक सङ्घ त्यहाँ छ। अनि त्यसमा अरू थप समस्या पर्यो भने स्थानीय तहले समन्वय सहजीकरण निर्देशन गर्छ र उहाँहरूले निरन्तर आफ्नो खास खास अवधिको रिपोर्ट हामीले त्यहाँ तोकेका छौँ, यति अवधिमा स्थानीय तहमा प्रधान अध्यापकले आफ्नो स्कुलको रिपोर्टिङ गर्नुपर्छ भन्ने सम्मको व्यवस्था त्यहाँ छ। नियमित रिपोर्टिङ हुन्छ।
र अब स्थानीय तहले कुनै कुराहरू हल गर्न नसक्ने विषय भयो भने उसले डिसिएमसीसँग राय लिन्छ, उसले प्रदेश सङ्घीय सरकारसँग कुनै सहजीकरणको माग गर्यो भने त्यो पनि हुन्छ।
विद्यालय खोल्ने विषयमा शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँगको थप कुराकानी अहिले 8:20 पछि प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले पूर्व पश्चिम राजमार्गको काकडभिट्टादेखि महेन्द्रनगरसम्म 4 लेन सड़क बनाउने भन्दै विस्तृत अध्ययन अघि बढाएको छ। 2073 सालमा सरकारले सड़क विकासको 5 वर्षीय अवधारणा बनाएर 1027 किलोमिटर सड़कलाई 4 लेनमा स्तरोन्नति गर्ने नीति लिएको थियो। अहिले धेरै सड़कको ठेक्का गर्ने गरी विस्तृत अध्ययन र डिजाइनको काम भइरहेको छ। अहिले दैनिक व्यस्त रहने सड़क र पुल 2 लेनका छन्। सड़क र पुल साँगुरा भएपछि सड़कहरूको विस्तार थालिएको हो। 4 लेनमा विस्तार थालिएको नारायणगढ बुटवल सड़कको दूरी 113 किलोमिटर छ। अहिले यो खण्डको निर्माण जारी छ। एकातिर कोभिडको समस्या भयो, सड़क विभागका उपमहानिर्देशक एवं प्रवक्ता शिवप्रसाद नेपालले भन्नुभएको छ। अर्कोतिर सड़कमा पर्ने रूख कटान र विद्युतका पोल समयमा हटाउन नसक्दा सड़क बनाउने काममा ढिलाइ भइरहेको उहाँले बताउनु भएको छ। विस्तार शुरू भएका साँगुरा सड़कको प्रगति न्यून, 4 लेनमा सड़क विस्तारका लागि अध्ययन र डिजाइनका काम भने तीव्र शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँको कृतिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान शुरू भएको खबरमा भारतको मुम्बईबाट लक्ष्मण बहादुर सुनार लेख्नुहुन्छ, राम्रो कामको सुरुवात किर्तिपुरमा मात्रै होइन, देशका ठूला ठूला सबै सहरमा यो अभियान लागू गरियोस्, अनि मात्रै हामीले कोरोनाको लडाईँमा विजय हासिल गर्नेछौं। अलैँचीको भाउ बढेपछि पाँचथरका किसान हर्षितको खबरमा माधव घिमिरेको प्रतिक्रिया छ, भारतले किन्यो भने बजार पाइन्छ, नत्र बजार पाइन्न। नेपालमा व्यापार विस्तार गर्न सरकारले कुनै पहल गरेको देखिन्न। मार्सी चामल जस्तै केही रणनीति अलैँचीको लागि पनि गरे हुन्थ्यो। यसै समाचारमा विक्रम शेर्पा लेख्नुहुन्छ, नेपालमा मात्र हो सस्तो, बाहिर देशमा त अलैँचीको भाउ राम्रो छ। अनि गृह मन्त्रालयले छिमेकी देशका प्रधानमन्त्री विरुद्ध गतिविधि गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको प्रसंगमा प्रकाश विक सोध्नुहुन्छ, छिमेकी देशले नेपाली नागरिक तर्ने तुइन काट्न पाउने, सीमाका पिल्लर सार्न पाउने, जता पनि हेप्न पाउने, तर नेपालीले उनीहरूका गलत कामको विरोध गर्न नपाउने? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। पश्चिम अफ्रिकी देश गिनीमा सेनाले सत्ता कब्जा गरेको छ। एक टेलिभिजन मार्फत सेनाका कर्नेलले अब गिनीमा सेनाले सत्ता चलाउने घोषणा गरेका छन्। सेनाले सत्ता हातमा लिएसँगै राष्ट्रपति अल्फा कोन्डे नेतृत्वको सरकार भङ्ग भएको छ। सेनाले सबै सीमा क्षेत्रमा आवागमन बन्द गरिदिएको छ। यसअघि केही घण्टा राष्ट्रपति कार्यालय नजिक गोलाबारी भएको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र अफ्रिकी संघले गिनीमा सत्ता कब्जाको भर्सना गर्दै तत्काल राष्ट्रपति कोन्डेको रिहाईको माग गरेका छन्। गिनी पश्चिमी अफ्रिकी देश गिनी प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ, तर अस्थिरता र अशान्तिका कारण गिनी विश्वकै गरिब देशको सूचीमा छ।
अब खेल खबर। नेपाली खेलाडीका लागि ओलम्पिक सहभागिता मात्र जस्तै हुँदै आएको थियो। पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले भने त्यो परम्परा तोड्दै इतिहास रचिन्। 2 खेल जितेर यदि अन्तिम खेलमा झिनो अन्तरको हार हुन्थेन भने उनको पोल्टामा पदक समेत हुने थियो। काँस्यका लागि चिनिया खेलाडी युजिलीसँग भएको खेलमा तेस्रो राउन्डमा उनी झिनो अन्तरमा पराजित भएकी थिइन्। खेलकै अर्को प्रसंगमा दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 2-1 गोल अन्तरले पराजित भएको छ। दशरथ रंगशालामा खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा भारतले 2 गोल र नेपालले 1 गोल गरेको हो। यसअघि गएको बिहिबार भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। खेलकै अर्को प्रसंगमा अर्जेन्टिना र ब्राजिल बीचको फिफा विश्वकप सन् 2022 को छनौट खेल रद्द भएको छ। ब्राजिलमा शुरू भएको खेल केही मिनेटमै नाटकीय ढंगले रद्द भएको हो। खेल शुरू भएको केही बेरमा नै ब्राजिलको आधिकारिक स्वास्थ्य निकाय एनभिसाका प्रतिनिधिले अर्जेन्टिनाका खेलाडीले क्वारेन्टिनको नियम तोडेको भन्दै मैदानभित्र प्रवेश गरेपछि रेफ्रीले खेल रद्द भएको घोषणा गरेका थिए।
कायाकैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यकाका धेरै ठाउँमा आज बिहान ठूलो पानी परेको छ। अहिले भने पानी पर्न केही कम भएको छ। पछिल्लो 6 घण्टादेखि भइरहेको वर्षाका कारण काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदीमा पानीको सतह बढेको छ। बागमती नदीको खोकनामा रहेको जलमापन केन्द्रमा पानीले सतर्कता तह पार गरेको हुनाले नदी तटीय क्षेत्रमा रहनेलाई आज दिउँसोसम्म नै उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै केही साना नदी नालामा पनि बाढी आएकाले पानी सडक किनारसम्म आउन सक्ने हुँदा सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ र अहिले पनि काठमाडौँका सडकका ठाउँ ठाउँ जलमग्न भएका छन्।
दार्चुलामा पहिरो पीड़ितको बिचल्ली भएको छ। त्यहाँ 7वटा झुलुङ्गे पुल, 5वटा जलविद्युत आयोजना र मोटरेबल पुल बगेको छ। दार्चुलाको दुहु गाउँपालिकाका जोखिममा रहेको बस्तीको तस्बिरसहित यो खबर कान्तिपुर दैनिकले छापेको छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले पूर्ण रूपमा व्यावसायिक विद्युत उत्पादन सुरु गरेको छ। कुल 456 मेगावाट क्षमताको आयोजनामा पूर्ण क्षमताका साथ सञ्चालनमा आएको हो।
अर्थतन्त्रको ऐना मानिने शेयर बजार हिजो निकै उतार चढावपूर्ण रह्यो। बजार खुल्दादेखि नै तीव्र गतिले ओह्रालो लागेको नेप्सेले दिनभर नै त्यही प्रवृत्ति पछ्याइरह्यो। नेप्सेको गिरावट दरमा भने निकै उतार चढाव देखियो। बजार खुलेको दोस्रो घण्टामा नेप्से 5% घटेपछि सर्किट ब्रेकर मार्फत 40 मिनटका लागि कारोबार बन्द गर्नु परेको थियो। त्यसपछि खुलेको बजार केही समय सम्हालियो, तर त्यो प्रवृत्ति लामो समय टिक्न सकेन। पुनः नेप्से उच्च गतिले घट्न थालेको थियो।
कायाकैरनमा अब पालो आयो उखानको।
तेल घट्दैछ, नाच बढ्दैछ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पर्सिदेखि सुरु हुने संसदको बिजनेस के हुन्छ र बैठक कसरी अघि बढ्छ भन्ने अन्यल कायमै। प्रमुख प्रतिपक्षी एमालेलाई विश्वासमा लिने चुनौती।
खुलेका धेरै विद्यालयमा स्वास्थ्य मापदण्ड पालना कम हुने गरेको अध्ययनको निष्कर्ष। साना कक्षाका बालबालिकाले मास्क साटासाट गर्ने र एउटै बोतलमा पानी पिउने गरेको भेटियो।
पूर्व पश्चिम राजमार्गमा विस्तार सुरु भएका साँगुरा सडकको प्रगति शून्य। 4 लेनमा सडक विस्तारका लागि अध्ययन र डिजाइनका काम भने तीव्र।
पश्चिम अफ्रिकी देश गिनीमा सेनाद्वारा सत्ता कब्जा, राष्ट्रपति कोन्डे नेतृत्वको सरकार भङ्ग।
र पारा ओलम्पिकमा पलेसाको कीर्तिमान। विश्वकप छनौट अन्तर्गत अर्जेन्टिना र ब्राजिल बीचको खेल नाटकीय ढंगले रद्द।
अब कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा रमाइलो कार्टुन लिएका छौँ। जतिखेर पनि मोबाइलमा झुन्डिने बानी भएकाहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एउटा घरमा पाहुना लाग्न केही मान्छे पुगेका छन् अनि त्यहाँ पुग्ने बित्तिकै उनीहरू मोबाइलमा फेसबुक र टिकटक चलाउन थालेका छन्। अनि घरकी मान्छे प्लेटमा मोबाइलको चार्जर ल्याएर भन्दैछिन्, पहिला चार्जर लिँदै गर्नुहोस् अनि चिया आउन चाहिँ अहिले समय लाग्छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।